हरि ओम। श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। सबैजनाले हातमा फूल लिएर पुष्पाञ्जली वाचन गरौँ सँगसँगै। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तवे वेदैशाङ्गपदा कर्मपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कृतकुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वचनां वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गलङ्घयते गृहं यत्कृपां तमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यश प्रसादाख्यामि नारायण कथामिमम्। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासा ततो जयमुदीरयेत। श्री स्वस्थानी ब्रत कथा आरम्भ। सबैजनाले फुल राखेर दण्डवत गरिदिनु। राधे राधे। श्री स्वस्थानी व्रत कथाको 16औं अध्यायमा यहाँहरूलाई स्वागत गर्दै सम्पूर्ण कथा श्रवण गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। सुरु गरौँ 16औं अध्यायको कथा। कुमारजी आज्ञा गर्नुहुन्छ, तहाँ उपरान्त हे अगस्त मुनि, एक दिन फेरि शिवजीलाई वनविहार गर्न मन हुँदा मृगरूप भई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृग मृगिणीसँग भुली परम आनन्दले रहे। महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा गई खोजिन्, कहाँ पाउन नसकी हार मानी महादेवले अघि पनि मलाई यस्तै दुःख दिए, अब फेरि कहाँ जानुभयो भनेर ध्यान दृष्टिले विचार गरी हेरिन्। मृग रूप भई वन विहार गरी हेरेको थाहा पाइन् र पार्वतीले बागमतीको किनारमा आई महाकष्टले तपस्या गरे बसिरहन्। तब महादेव पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु प्रभृति देवताहरूले जहाँ तहाँ खोजे हिँडे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्किआउँदा बागमतीका किनारमा तपस्या गरी तिलाई बसिरहेको पार्वतीलाई देखि देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता श्री पार्वती, महादेव नहुँदाले संसार शून्य भए जस्तो भयो, तसर्थ हामीमाथि करुणा राखी महादेव कता जानुभयो, कुन दिशामा जानुभयो, के गर्दै हुनुहुन्छ बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्तो ठाउँमा एक्लै बसिरहनु भएको, सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यदि महादेवले भनेको सुनि पार्वती आज्ञा गर्छन्, हे देवता हो, महादेव यहाँ आउनुभएको हुनाले उनैको आराधना गरी तपस्या गरी बसेको हुँ। श्लेष्मान्तक वनमा नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यहीँ महादेव मृग रूप भई वन क्रीडा गरी बसेका छन्। यस्तो मृग भने चुनको जस्तो वर्ण, तीन आँखा एक सिंह भएको मृगको फौजमा सबैभन्दा ठुलो मृग भई बसेका छन्। तिमीहरू उहीँ गएर हेर, तब महादेवले दर्शन पाउला। यदि पार्वतीको भनेको आज्ञा सुनि, यदि पार्वतीले भनेको आज्ञा सुनि देवताहरू त्यहीँ गएर हेर्दा पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनैजनाले अनेक स्तुति गरी खोज्न लागे। यस्तो बेलामा लाखौँ मृगको फौज देखे। यस्तो फौजका बीच अत्यन्तै राम्रो तीन आँखा एक सिंह सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो बडो शोभायमानका साथको एउटा मृग देखे। कस्तो भने स्वर्गमा तारा गणमा बीचमा पूर्ण चन्द्रमा बसे जस्तो शोभा देखिन्छ। मृगहरूको बीचमा रुद्र मृग बस्दा शोभा देखियो। यस्तो मृगलाई टाढैबाट यी तीनजनाले देखि उहाँले बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, हे करुणामय, हामी ब्रह्मा विष्णु इन्द्र तीनजनाले करुणा राखी दर्शन दिनुहोस् भने अनेक तरले स्तुति गर्दा मृगरूप श्री महादेव छेउ गई यस्ता तरसँग आएका देवतालाई देखि मृग उफ्री उफ्री भाग्न लाग्यो। यो भाग्न लागेको देखेर विष्णु आज्ञा गर्छन्, हे ब्रह्मा हे इन्द्र, स्तुति गरी महादेव चैतन्य हुने भएनन्, अब हामी तिनैजनाले घेरा हाली समातौँ लौ भनी तिनैजना तिनतिरबाट घेरा हाली रुद्र मृगका सिंहमा फेदमा विष्णुले समातेर फेरि चतुर्मुख ब्रह्माले माझमा समातेर देवराज इन्द्रले सिंहका टुप्पामा समाते। समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीनजनाको हातमा परिरह्यो। तीनजनाको बलले समाएको हुनाले सिंह तीन टुक्रा भयो र तीनजनाका हातमा एक एक टुक्रा पर्यो। यस्तो देखि हामीलाई साह्रै अपराध गर्यौँ, अनर्थ भयो, अनर्थ भयो, अब कसो गरौँ, अब कसो गरौँ। तिनैजना त्यहाँ बसिरहे। हे ईश्वर, हाम्रो यो अपराध क्षमा गर्नुहोला। अनेक तरहले स्तुति गर्न लागे। ब्रह्मा, विष्णु र इन्द्रले स्तुति गर्दा महादेवले प्रसन्न भई ज्योति स्वरूप दर्शन दिएर तब महादेवले खुसी भई साष्टाङ्ग प्रणाम गरे। तब महादेवका आज्ञा गर्छन्, हे देवता हो, तिमीहरू यो स्तुतिदेखि म सन्तोष भए, वरदान माग। यति महादेवको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्रले, हे ईश्वर, तपाईँको उपर ध्यान हामीले कहिले नभुल्ने, सदा सर्वदा हाम्रो हृदयमा रहोस्। यति देवताले भनेको सुनि महादेवले तथास्तु भन्नुभयो पनि वरदान दिए। फेरि महादेवले वरदान दिएको देखि फेरि देवताहरूले, हे ईश्वर, तपाईँको सिंह कहाँ राख्ने हो? तिनै टुक्रा तुल्याएको हाम्रो अपराध क्षमा गरिदिनु बक्सनुहोस् भनी बिन्ती गरे। तब महादेव आज्ञा गर्दछन्, त्यो सिंह टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातले इन्द्रलोकमा, ब्रह्माका हातका मर्त्यलोकमा र नेपाल भूमिमा गोकर्णमा विष्णुका हातले पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा, विष्णु, इन्द्र विदा भई महादेवलाई प्रणाम गरी सो तिनै लोकमा गई स्थापना गरेर आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि महादेवले पार्वतीनिर गई पार्वतीलाई काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश जाँदा भए। नन्दी, भृङ्गी, चतुर्षष्ठी योगिनी, भूत प्रेत पिशाच प्रथम गण समेत भई परम आनन्दले रहिरहे। हे अगस्त मुनि, ता उपरान्त नैऋत्य कोणमा लङ्कादेखि दशग्रीव रावण नित्य गोकर्णमा आई श्री महादेवका चरणमा दण्डवत गरी नाची बाजा बजाई तपस्या गरी जान्थ्यो। त्यस्तो गरी केही काल बितेपछि एक दिन महादेवले विष खाई धतुरो खाई अनेक चेष्टा भइरहेका बेलामा रावण आई दण्डवत गरेर नाच्यो। मृदङ्ग बजाई गाउन लाग्दा भोलेनाथ प्रसन्न भई भने, हे रावण, के माग्छस् माग, आज्ञा होस्। तब रावणले के मागौँ तपाईँसँग, कृपाले सब थोक मसँग छ। यस्ता रावणका वचन सुनि एक थोक नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो। तब रावणका मनमा अनेक के माग्नु के छ र ती सकल लक्षणले युक्त भएकी महादेवको काखमा बसेकी पार्वती नै मागौँ भने श्री महादेव छेउ बिन्ती गर्यो, हे ईश्वर, अरू केही थोक मलाई चाहिँदैन, एउटा पार्वती मलाई बक्सनुहोस् भनी बिन्ती गर्यो र ला लैजा भनी पार्वती। रावणले जगतमाता पार्वतीलाई पिठ्युमा बोकी महादेव छेउ विदा भई गएर यो खबर वैकुण्ठनाथ विष्णुले चाल पाई अनर्थ हुन लाग्यो भने तत्काल वायुभन्दा पनि चाँडो आइपुगेर आफ्ना मायाले छोपी मोहनी रूप भई भन्दा, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयो, यो बोकेर के ल्याएको, स्वास्नी हुन् कि बोका ल्यायो भनी सोधेर रावणले भन्यो, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले महादेवले तपस्या गर्दा महादेवले खुसी भई उनकै स्त्री पार्वती मलाई दिई पठाए। उनले पार्वती हुन्, यिनलाई बोकी लङ्का जान आएको भन्यो। यति रावणको वचन सुनि मोहनी रूप भन्छन्, हे रावण, ती के पार्वती हुन्? तिमीलाई लाज लाग्दैन? किनभने महादेवले मायाले बनाएको स्वास्नी तिमी जस्तै महावीर राजाले बोकेर हिँडेको सुहाउँदैन, अरूले के भन्लान्? हे पार्वती, यी पार्वती होइनन्, तिमीलाई महादेवले छक्काए। पार्वती मागी लैजाने तिम्रो इच्छा भए पार्वती पाइने ठाउँ समेत तिमीलाई म भन्छु, सुन। महादेवले आसन गरी बसिराखेको बाघका छालाभित्र साँच्चैकै पार्वती लुकाइराखेका छन्, सो मागेर लैजाऊ भने अनेक तरहसँग मोहनी रूपले कुरा गर्दा रावण पत्याई पार्वतीलाई त्यहीँ छोडी आफू फर्केर पहिला कैलाशमा गए। तब विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिरहे। तहाँ उपरान्त महादेव कुचेष्ट भइरहेका थिए। यस्तैमा रावण फेरि त्यहाँ गएर बिन्ती गर्यो, हे ईश्वर, तिमीले मलाई छली पार्वती भन्ने मायाले एउटा स्वास्नी बनाई मलाई दियौ, मैले थाहा पाएर बाटामा फाली आएँ।
दिने भए तिमीले आसन गरिराखेको बाघको छाला मुनिको। पार्वती देव यति रावणको वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वती विष्णुले लगेछन् भन्ने थाहा पाएर मायाले अर्की एउटी पार्वती बनाई आसन मुनि राखेको बाघका छालाभित्र निकाली लौ लैजाऊ भनी रावणलाई दिए। रावण अति खुसी भई महादेवले माया गरी बनाएको स्वास्नीलाई काँधमा बोकी लङ्का जाँदा भयो। तहाँदेखि श्री विष्णुले पार्वतीलाई लिई महादेव छेउ वैकुण्ठमा गए। हे अगस्त मुनि, ता उपरान्त एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मान सरोवर तलाउमा राजहंस भई जल क्रीडा गरी खेल्न लागिन्। यसै मौकामा अन्तर नाम नगरमा बसेको जालन्धर थियो। त्यसको स्त्री वृन्दा महापतिव्रता थिइन्। दुवै स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भएर हाँसे। तब वृन्दा भन्छन्, हे स्वामी किन हाँस्नुभयो भन्दा, हे स्त्री, अरू सब थोकले हाँसेको होइन, त जस्तै राम्री स्वास्नी अरू कसको होला भनेर मनमा लाग्दा हाँसेको हुँ भन्दा वृन्दा भन्छन्, हे स्वामी म के राम्री छु, महादेवकी स्त्री पार्वतीदेखि कसो गरौला भन्दा जालन्धर भन्छन्, हे स्त्री त्यो कुरा साँचो हो, त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भने वृन्दा छेउ विदा भएर स्वरूपले महादेवको स्वरूप भई कैलाश पर्वतमा जाँदा भयो। महादेवको स्वरूप जालन्धर आएकोदेखि पार्वतीले हतपत महादेव आए भने हातमा सुनको कमण्डलु लिई गोडा धोइकन ढोकामा आइन्। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको वेश गरी आएका जालन्धर मूर्छा भई भूमिमा गिर्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेव स्वरूप भई आफू छेउ आएको थाहा पाई द्वारपाल छेउ आज्ञा गरिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि भित्र नपठाऊ भनी आफू कसैले नदेख्ने ठाउँमा गई लुकेर क्रोध भई विष्णुको आराधना गरिरहन्। पार्वती क्रोध भई आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्ख चक्र गदा हातमा लिई गरुडमाथि सवार भई त लप्काका साथ हावाभन्दा दोब्बर चाँडो गरी पार्वती छेउ पुगी आज्ञा गर्दा भए, हे पार्वती मलाई किन आराधना गर्यौ? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्दछिन्, हे वैकुण्ठनाथ, महादेव भनेका यहाँ महादेव यहाँ हुनुहुन्न, जल क्रीडा गर्न मान सरोवर तलाउमा गई राजहंस भई आनन्द रहनु भएको छ। अहिले यही अवसरमा जालन्धरले मलाई छल्न भनी महादेवको रूप धारण गरी आए। मैले चाल नपाई श्री महादेव आउनुभयो भनेर हर्ष भई कमण्डलु लिई महादेवको गोडा धुन भनेर ढोकामा जाँदा जालन्धर मलाई देख्ने बित्तिकै मूर्छा परी भूमिमा गिर्यो। महादेव भए मलाई देखेर मूर्छा हुनुहुन्न थियो, यो मलाई छल गर्न आएको पापिष्ट आएको होला भनी ध्यान दृष्टिले हेर्दा मैले जालन्धर हो भनेर चिने। जालन्धर हो भनेर चिनेर कसैलाई पनि भित्र नपठाऊ भनी म यहाँ आएर लुकेर बसेर तिम्रो आराधना गर्न बसेको। अब म कसो गर्ने हो? यति जगन्माता पार्वतीको वचन सुनि त्यस जालन्धरले तपाईँलाई छल गर्न भनी माया रूप गरी छल गर्न आएपछि म पनि त्यसका स्त्री वृन्दाको निश्चय गरी सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला। अहिले गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वती छेउ बिदा भई गरुडमा सवार भई साह्रै वेगसँग मान सरोवर तलाउमा जाँदा भए। इति श्री स्कन्दे पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथा विष्णु मान सरोवर गमन नामम सोह्रसो अध्याय समाप्त। मेरो च्यानललाई नियमित स्वस्थानी ब्रत कथा श्रवणको लागि सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। राधे राधे। यति सुनिसके पछाडि श्रोतागणहरूले आफूले चिताएको कुराका साथ फुल लिई मङ्गल चरण सँगसँगै स्तुति गाउनुहोला। उपनयतु मङ्गल सकल जय मङ्गलाय लय श्रीमान दिनकरण किरण निपोदित नलिन दलिन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशभ्यो शुभ्ररहितो भ्रमणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्त तत्र कथाच्युतोदार कथा प्रसङ्ग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्र वीणा या वीणा बडदण्ड मण्डित करा या श्वेतमा पद्मासना।
या ब्रह्माच्युत शङ्कर प्रभृति विद्यैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुधत्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणेति समर्पयामि। नारायणेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर नमः। यति सुनिसके पछाडि श्रोता सबैले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्नो मनको पुरा हुने वर माग्नु होला। श्री स्वस्थानी व्रत कथाको जय, श्री महादेवको जय, सतीदेवीको जय, जय जय श्री राधे श्याम।